नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत रहेर हामीले विक्रम सम्वत 2081 साल असोज 4 गते लोकसेवा आयोगले सार्वजनिक गरेको प्रतिवेदनको बारेमा चर्चा गर्नेछौँ र यो विभिन्न प्रतिस्पर्धी इक्जामका दृष्टिकोणले अति नै इम्पोर्टेन्ट टपिक पनि हो साथीहरू। र यो विषय विशेषतया यो वस्तुगत भन्दा पनि यो विषयगत इक्जामको दृष्टिकोणले अलि इम्पोर्टेन्ट छ साथीहरू। यसको समीक्षाहरू के कति प्रगति गर्यो, के कति कामहरू गर्यो भन्ने सन्दर्भमा वार्षिक प्रतिवेदनमा केही कुराहरू उल्लेख भएका हुन्छन् र त्यहाँबाट हामीले आफ्नो उत्तरलाई अथवा आफ्नो प्रश्नलाई राम्रोसँग डिल गर्न सक्छौँ। हस्त साथीहरू, ढिलो नगरी अब लागौँ विषयवस्तुतिर। अब हामी साथीहरू सबै मुख्य मुख्य कुरा मात्रै हेर्छौँ। अब हामी साथीहरू यो लोकसेवा आयोगले सम्वत 2081 साल असोज 4 गते शुक्रबारका दिन सम्माननीय राष्ट्रपति समक्ष आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका कार्यहरू समेटी वार्षिक प्रतिवेदन पेश गरेको छ। नेपालको संविधानको धारा 294 मा संवैधानिक निकायले आफूले गरेको काम कारवाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको साथीहरू। यो अब्जेक्टिभको दृष्टिकोणले भन्दा साथीहरू यो धारा 294 मा संवैधानिक निकायले आफूले गरेको काम कारवाही वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अब यसमा दुईटा क्वेसन बन्छ साथीहरू। एउटा संवैधानिक निकायहरूले आफूले गरेका काम कारवाहीको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छन् त? राष्ट्रपति समक्ष। त्यस्तै गरी साथै लोकसेवा आयोग ऐन 2079 को दफा 43 मा आयोगले आफूले गरेका काम कारवाहीको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ। कति दिनभित्र साथीहरू? र आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ। र प्रतिवेदनमा उल्लेख गर्नुपर्ने कुराहरू सम्बन्धित व्यवस्था गरिएको छ। र संविधानमा व्यवस्था भए अनुरूप लोकसेवा आयोगले विक्रम सम्वत 2016 सालदेखि हरेक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दै आएको छ। यो कहिलेदेखि वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दै आइएको छ साथीहरू? 2016 देखि है, यो पनि थाहा पाइराख्नुहोस्। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसद समक्ष पेश गर्न लगाउने संवैधानिक व्यवस्था रहेको छ। अब के हुन्छ, संवैधानिक निकायले राष्ट्रपति समक्ष र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो सङ्घीय संसदमा पनि यो पेश गर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै गरी आयोगबाट आर्थिक वर्ष 80-81 को काम कारवाही समेटी प्रस्तुत गरिएको प्रतिवेदन 65औं वार्षिक प्रतिवेदन हो। अब यो साथीहरू यो अलिकता यो कतिौँ प्रतिवेदन हो भनेर थाहा पाइराख्नुहोस्। अब जस्तै अब तपाईँको अख्तियारको अलग हुन्छ होइन, महालेखा परीक्षकको अलग हुन्छ। यो किनभने कहिलेदेखि सुरुवात भयो त्यसमा डिपेन्ड हुन्छ यो कतिौँ भन्ने कुरा। यो चाहिँ 65औं रहेको छ है। त्यस्तै गरी अब आयोगका तर्फबाट वार्षिक प्रतिवेदन पेश गर्दै माननीय अध्यक्ष माधव प्रसाद रेग्मीले प्रतिवेदनमा समावेश भएका विषयका बारेमा विवरण प्रस्तुत गर्नुभएको हो। यो जति पनि यो प्रतिवेदन यो प्रस्तुत गरिएको छ साथीहरू, यो आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले यसको यो प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी प्रतिवेदन ग्रहण गर्दै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले आयोगबाट सम्पादित काम कारवाही पर प्रशंसा गर्दै धन्यवाद पनि व्यक्त गर्नुभएको छ। साथै उहाँले नेपाली जनताको आस्था र विश्वासको धरोहरका रूपमा रहेको लोकसेवा आयोगको अझै सुदृढ र प्रभावकारी तरिकाले कार्य सम्पादन गर्ने भन्ने अपेक्षा र विश्वास व्यक्त गर्नुभयो। त्यस्तै गरी अब अर्को वार्षिक प्रतिवेदनमा आयोगको कार्य सम्पादनका आधार, प्रशासनिक तथा वित्तीय स्थिति, विज्ञापन र दरखास्त सम्बन्धी विवरण, परीक्षण विधि, शैक्षिक योग्यता, पाठ्यक्रम निर्धारण सम्बन्धमा आयोगमा भए गरेका कार्यहरू, परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षण, अन्तर्वार्ता तथा सिफारिस, समावेशी पदपूर्ति, सुरक्षा निकाय तथा साङ्गठनिक संस्थाहरूको पदपूर्तिका लागि सञ्चालन भएका लिखित परीक्षा तथा लिखित परीक्षाबाट उम्मेद्वार छनौट भएको विवरण, विभिन्न सेवा सम्बन्धी कानुनमा दिइएको परामर्श र बढुवा उजुरीमा आयोगबाट आएका निर्णय सम्बन्धी विवरण समावेश हुनुका साथै आयोगबाट विगतका 3 वर्षका वार्षिक प्रतिवेदन प्रस्तुत सुझाव र तिनको कार्यान्वयनको स्थिति तथा सार्वजनिक सेवाहरूमा गर्नुपर्ने सुधारहरू लगायतका विषयमा सुझावहरू प्रस्तुत गरिएको छ। अब साथीहरू यसमा एउटा कुरा लिखित परीक्षाको दृष्टिकोणले एउटा के महत्त्वपूर्ण छ भनेपछि वार्षिक प्रतिवेदनमा के के कुराहरू हुन्छन् एउटा थाहा पाइराख्नुहोस्।
हैन। वार्षिक प्रतिवेदनमा के के कुराहरू हुन्छन्, जस्तै अब के के काम गर्नुपर्ने भनेर लक्ष्य लिएको थियो र के के गर्यो हैन, के के उपलब्धि भयो, परीक्षा प्रणालीहरू कस्तो छ हैन, उत्तर पुस्तिका कसरी परीक्षण हुन्छ, अन्तर्वार्ता सिफारिस, पदपूर्ति, समावेशी पदपूर्ति कति गर्यो हैन, त्यो सम्बन्धित कुराहरूलाई समेटेर यो वार्षिक प्रतिवेदनमा समावेश गरिएको हुन्छ हैन। अब यी मोटामोटी कुरा भयो साथीहरू, यो लाइन चाहिँ तपाईँले अलि यो थाहा पाइराख्नु होला। त्यसै गरी अब आर्थिक वर्ष 2080-81 को अवधिभरमा आयोगबाट सम्पादन भएका मुख्य मुख्य कार्यहरू, अब यो चाहिँ अलिकता थाहा पाइराख्नु साथी। यो यस्तो कुराहरू लेख्दा के हुन्छ भनेपछि तपाईँको एन्सर अलि डेटा बेस्ड हुन्छ, अलि इक्जाम्पल बेस्ड हुन्छ, अलि तपाईँले पढाया हो भन्ने जस्तो हुन्छ हैन। अब नर्मल्ली कामहरू त अब सबैलाई थाहा भएकै कुरा हो हैन, तर अब यिनी अब हामीले प्रतिवेदनहरूको कुराहरूलाई घुसाउन सक्यौँ भने आफ्नो प्रश्नमा अलिकता स्ट्यान्डर्ड मानिन्छ। आयोगमा आर्थिक वर्ष 2080-81 को अवधिमा निजामती सेवातर्फ विभिन्न सेवा सञ्चालन गर्ने निकायबाट रिक्त पदपूर्तिका लागि माग भए अनुरूप बढुवा 526, आन्तरिक प्रतियोगितात्मक परीक्षा 121, खुल्ला प्रतियोगितात्मक परीक्षाबाट 266 र विभिन्न समावेशी समूहबाट 542 गरी जम्मा 1455वटा विज्ञापन तथा बढुवा सूचनाहरू प्रकाशन गरिएको छ। उक्त विज्ञापन मार्फत उक्त विज्ञापनबाट बढुवातर्फ आप्र बाहेक 1012 आन्तरिक प्रतियोगितातर्फ 621, खुल्ला प्रतियोगितातर्फ 1080 तथा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रका समावेशी प्रतियोगितात्मक प्रतियोगितातर्फ जम्मा 947 गरी कुल 3660 रिक्त पदका लागि दरखास्त माग गरिएको थियो। अब यो वर्ष कति दरखास्त खोल्यो भन्ने सम्बन्धमा हो साथीहरू। योचोटि कुल मिलाएर सबै गरेर तपाईँको 3660 रिक्त पदका लागि दरखास्त माग गरिएको थियो। अब यो कुरा थाहा पाइराख्नुहोस्। त्यस्तै गरी अब प्रश्न नम्बर 2, अब प्रश्न नम्बर 2 भने साथी सरी, यो दोस्रो काम के गर्यो, एउटा त अब कति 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 सिट कहाँ कहाँ खोल्यो, कुन कुन विधिबाट खोल्यो भन्ने छ है साथीहरू। पदपूर्तिको किसिम हैन, एउटा चाहिँ पदपूर्ति कति कति, कुन कुन कोटामा कुन कति कति र टोटल कति भन्ने कुरा यो पहिलो लाइनले एक्सप्लेन गर्यो। अब दोस्रोमा के भनेको छ त है, प्रतिवेदन अवधिमा निजामती सेवातर्फ प्रकाशित आन्तरिक खुल्ला समावेशी समूहका विज्ञापनका लागि आयोगद्वारा अनलाइन दरखास्त प्रणालीमा कुल 4,73,490 दरखास्त प्राप्त भएको छ। अब यो चाहिँ साथीहरू यो चाहिँ अहिले कुल दरखास्त कति पर्यो, जस्तै यो हाम्रो कतिवटा खोलेको थियो त सिट, 3660वटा रिक्त दरबन्दीमा लगभग हामीलाई 4,73,490वटा दरखास्त परेको। यस अवधिमा मुलुकका सबै जिल्लाबाट दरखास्त परेको छ, तर सबैभन्दा बढी दरखास्त पर्ने 5 जिल्लाहरू सर्लाही, धनुषा, सप्तरी, महोत्तरी, बारा रहेका छन्। अब यो चाहिँ थाहा पाइराख्नु साथीहरू, यो अब्जेक्टिभको हिसाबले एकदम इम्पोर्टेन्ट छ। यो सबैभन्दा बढी दरखास्त पर्ने 5 जिल्लाहरू कुन कुन हुन् भनेर कहिले सोधिदिन सक्छ साथीहरू, क्रम दिएर। पहिलो सर्लाही, त्यसपछि धनुषा, त्यसपछि सप्तरी, त्यसपछि महोत्तरी, त्यसपछि बारा रहेको साथीहरू। यो चाहिँ थाहा पाइराख्नु होला र कति कति भनेर त थाहा पाउनु पर्दैन, तर डेटा यसो हेरेर जानु। 18,328 हैन, 16,773 अनि 16,514, ठिक छ यो। त्यस्तै गरी उक्त 5 जिल्लाबाट कुल 82,743 73जनाले यानि कि 17.84% दरखास्त परेको छ। यो 5वटा जिल्लाबाट, नेपालको 70वटा जिल्लाको दरखास्त यो आवेदन जति परेको थियो त्यसलाई हेर्दा 17.48% मात्रै यी 5 जिल्लाबाट परेको रहेछ साथीहरू। र यी 5वटा जिल्ला मधेस प्रदेशको हो। अब योबाट के देख्न सक्नुहुन्छ भने चाहिँ मधेस प्रदेशको आकर्षण अहिले पछिल्लो समयमा एकदम बढ्दो छ लोकसेवा आयोगमा हैन। त्यस्तै गरी सबैभन्दा न्यून दरखास्त पर्ने 5 जिल्लाहरूमा क्रमशः मनाङ, मुस्ताङ, रसुवा, रुकुम पूर्व र डोल्पा रहेको छ साथीहरू, जस अन्तर्गत जम्मा 24 जनाले मात्रै आवेदन दिनुभएको छ। अब कम आकर्षण भएर यो पनि थाहा पाउनु होला, एउटा त धेरै धेरै आवेदन पर्ने र एउटा कम आवेदन पर्ने पनि थाहा पाइराख्नु होला। मम्मु, रसुवा, रुकुम पूर्व र डोल्पा। त्यस्तै गरी अब हामी जान्छौँ त्योभन्दा अगाडि यी जिल्लाहरूबाट कुल 2280वटा अर्थात् कुल दरखास्तको 0.48% मात्र दरखास्त परेको छ। अब योबाट पुरै जति हाम्रो दरखास्त पुरै हाम्रो जति माग थियो त्यसको कति त 0.48% मात्रै रहेको छ, यो पनि थाहा पाइराख्नुहोस्। त्यस्तै गरी यी जिल्लाहरूबाट कुल 2280, यो भइहाल्यो। आयोगबाट प्रकाशित निजामती सेवातर्फ 1455 विज्ञापन मध्ये विभिन्न 24वटा विज्ञापनहरूमा कुनै पनि दरखास्त परेन रे। अब यो सेवातर्फ विभिन्न सेवा अन्तर्गत 1455 ठाउँमा विज्ञापन जुन खोलिएको थियो त्यसमध्ये 24वटा विज्ञापनमा कुनै पनि दरखास्त परेन, एउटा पनि कसैले भर्दै भरेन भन्ने हो साथी। र यस अवधिमा आयोगबाट निजामती सेवातर्फ सञ्चालित विभिन्न लिखित परीक्षाहरूमा 62,150 महिला र 60,003 पुरुष गरी कुल 1,22,153 उम्मेद्वार सम्मिलित भएका छन्। अब योबाट के हेर्न बुझ्न सकिन्छ भनेपछि साथीहरू, अहिले महिलाको आकर्षण पनि एकदमै बढेको छ, पुरुषभन्दा धेरै अहिले लिखित परीक्षामा समावेश हुने महिलाहरू रहेका छन्। हेर्नुहोस्, 62,150 महिला र 60,003 पुरुष गरी कुल 1,22,153 जना उम्मेद्वार सम्मिलित भएका छन्। निजामती सेवातर्फ 2 महिला र 7 पुरुष तथा सुरक्षा निकाय तथा सङ्गठित संस्थातर्फ 5 महिला 24 पुरुष गरी जम्मा 38 उम्मेद्वार उम्मेद्वारहरूमा परीक्षा अनियमित गरे बापत कारवाही भएको छ। अब योचोटि कारवाही भएका कतिजना हुन् भन्ने सन्दर्भमा के भएको रहेछ त, निजामती सेवातर्फ 2वटा महिला 7वटा पुरुष, 7 पुरुष हैन, निजामती सेवामा 2वटा महिला 7वटा पुरुष गरेर यसरी अनियमित गरेको हुनाले कारवाही गरिएको छ भने सुरक्षा निकाय तथा सङ्गठित संस्थातर्फ 5 जना महिला 24 जना पुरुषलाई जम्मा कति 38 जना उम्मेद्वारलाई अनियमित गरे बापत कारवाही गरिएको छ। त्यसै गरी साथीहरू अब हामी तेस्रो काम हेर्छौँ। प्रतिवेदन अवधिमा 4वटा सुरक्षा निकाय, 16वटा सङ्गठित संस्था, 26वटा सङ्गठित संस्था र का लागि 14,857 पद पूर्तिका लागि आयोगबाट सहमति प्रदान गरिएको थियो भने सम्बन्धित निकायबाट 785वटा विज्ञापन प्रकाशन गरिएका थिए। प्रकाशित विज्ञापनमा कुल 4,58,678 दरखास्त परेका थिए। यस अवधि र गत आर्थिक वर्षमा सहमति प्रदान गरिएका कुल 36वटा निकायका 742वटा विज्ञापनका लागि दिएका लिखित परीक्षामा सुरक्षा निकायतर्फ 66,935 र सङ्गठित संस्थातर्फ 1,76,896 गरी जम्मा 2,43,831 जना उम्मेद्वारहरू सम्मिलित भएका छन्। लिखित परीक्षामा सुरक्षा निकायतर्फ 85,051 यो प्रतिशत रहेछ साथीहरू, 85.51% र सङ्गठित संस्थातर्फ 46.76% उम्मेद्वारहरूको उपस्थिति रहेको छ। र उक्त विज्ञापनका लिखित परीक्षाबाट 9,696 उम्मेद्वार छनौट गरी अन्तर्वार्ताका लागि सम्बन्धित निकायको पदपूर्ति समितिमा पठाइएको छ। त्यसै गरी अब चौथो काम, आर्थिक वर्ष 2080-81 को अवधिमा निजामती सेवातर्फ कुल 2,688 जना उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिस भएका छन्, जसका लागि महिला 744 र पुरुष 1,944 जना रहेका छन्। सबैभन्दा बढी उम्मेद्वार सिफारिस हुने 5 जिल्लाहरू क्रमशः अब गुल्मी, स्याङ्जा, सर्लाही, धनुषा, कञ्चनपुर रहेका छन् साथीहरू। अब तपाईँले माथि चाहिँ दरखास्त सबभन्दा बढी कहाँ कहाँ पर्छ भन्ने थाहा पाउनु पर्यो, सबभन्दा कम कम कहाँ कहाँबाट पर्यो थाहा पाउनु पर्यो, सबैभन्दा बढी सिफारिस हुने अथवा सबैभन्दा बढी नाम निकाल्न सफल भनौँ न होइन, सिफारिस अथवा नियुक्ति भएका आधारमा सबैभन्दा बढी निकाल्ने जिल्ला गुल्मी 104 जना, त्यस्तै गरी स्याङ्जा त्यसपछि 102 गुल्मी स्याङ्जा, अनि त्यसपछि सर्लाही, त्यसपछि धनुषा, त्यसपछि कञ्चनपुर रहेको छ साथीहरू। यो पनि थाहा पाइराख्नु होला, गुल्मी, स्याङ्जा, सर्लाही, धनुषा, कञ्चनपुर। त्यसै गरी अब भने मनाङ र मुस्ताङ जिल्लाबाट कुनै पनि उम्मेदवार सिफारिस हुन सकेनन् र मनाङ र मुस्ताङ जिल्लाबाट कुनै पनि उम्मेदवार सिफारिस हुन सकेनन्। यस वर्ष सिफारिस हुने उम्मेदवारहरूको औसत उमेर 29 वर्ष रहेको छ। पुरै उम्मेदवारहरूको औसत वर्षलाई हेर्दा 29 वर्ष रहेको साथीहरू औसत उमेर सिफारिस हुने। त्यसपछि प्रश्न नम्बर 5, प्रतिवेदन अवधिमा सिफारिस भएका कुल 2688 उम्मेदवारमध्ये आर्थिक वर्ष 2078-79, 79-80 र 80-81 मा भएका विज्ञापनहरू क्रमशः 902, 1006, त्यसपछि 1633 र 153 जना उम्मेदवार सिफारिस भएका छन्। यो 3 वर्षको डेटा दिएको साथीहरू, यो खासै इम्पोर्टेन्ट छैन। कर्मचारी समायोजन लगायत अन्य विषयमा सम्मानित अदालतले आदेशले कर्मचारी समायोजन लगायत अन्य विषयमा सम्मानित अदालतको आदेशले स्थगित भएका अघिल्ला वर्षका धेरै विज्ञापनको पदपूर्ति कार्य प्रतिवेदन अवधिमा सुचारू गरी उल्लेखनीय सङ्ख्यामा उम्मेदवार सिफारिस गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 6, अब छैठौँमा हेर्छौँ साथीहरू, छैठौँ कार्य आर्थिक वर्ष 2080-81 मा विभिन्न 6 समावेशी समूहतर्फ कुल 947 पदका लागि विज्ञापन गरिएको छ। प्रतिवेदन अवधिमा आर्थिक वर्ष 2078-79 अनि 79-80 र 80-81 मा भएका विज्ञापन समेतका परीक्षाबाट कुल 1066 जना उम्मेदवार स्थायी नियुक्तिका लागि सिफारिस भएका छन्, जसमा महिलातर्फ 341, आदिवासीतर्फ 282, मधेसीतर्फ 248, दलिततर्फ 104, अपाङ्गतर्फ 48 49, पिछडिएको क्षेत्रबाट 52 जना उम्मेदवारहरू रहेका छन्। अब यो चाहिँ लिखितमा चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू। अब समावेशी आयोगमा पनि सबैभन्दा बढी हैन, सबैभन्दा बढी महिलामा हेर्नुहोस् 341 जना है। त्यसरी आदिवासी जनजातिमा 282 जना, मधेसीतर्फ 248, दलिततर्फ 104, अपाङ्गतर्फ 49, पिछडिएको क्षेत्रबाट 42 जना उम्मेदवार रहेका छन्। त्यस्तै गरी प्रतिवेदनको अवधि सहित विगत 17 वर्षमा सबै समावेशी समूहबाट गरी कुल 25,248 जना उम्मेदवार स्थायी नियुक्तिका लागि सिफारिस भएका छन्। अब प्रतिवेदन अनुसार साथीहरू 17 वर्षको अवधिलाई हेर्ने हो भने 25,248 जना 18 उम्मेदवारहरू स्थायी नियुक्तिका लागि सिफारिस भएका छन् समावेशी तर्फबाट। एउटा यो उल्लेखनीय कुरा हो साथीहरू, यो उदाहरणीय कुरा हो, एकदम यसलाई डेटाहरूलाई राख्न सक्नुहुन्छ भने विषयगतमा यो राम्रो क्वेसन राम्रो हुनसक्छ। त्यस्तै गरी तपाईँको अब आर्थिक वर्ष 2080-81 मा सबै समावेशी समूहका उम्मेदवारहरू खुल्ला विज्ञापनतर्फका प्रतिस्पर्धामा समेत सिफारिस भएका छन्। अब के भनेको छ भनेपछि यसमा साथीहरू अहिले समावेशी उम्मेदवारहरू पनि खुल्लातर्फ पनि प्रतिस्पर्धा गरेको देखिन्छ भनेर अलिकता भनेको छ। भन्नाले अलिकता सक्षम भइसकेका छन् भन्ने कुरा देखाइरहेको छ। अहिले पहिलाको अब कोटाहरू खाली जान्थ्यो, अहिले चाहिँ त्यस्तो छैन भन्न खोजेको। त्यस्तै गरी एकैछिन है साथीहरू, अब हामी सातौँमा थियौँ होइन। यस प्रतिवेदन अवधिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 तथा विभिन्न सङ्गठित संस्थान कर्मचारी सेवा शर्त सम्बन्धी कानुन र निजामती कर्मचारीलाई दिइने विभागीय सजाय समेत विभिन्न निकायका लागि कुल 20वटा परामर्श प्रदान गरिएको छ। विभिन्न बढुवा समितिबाट बढुवा सम्बन्धी कुल 187 वटा सिफारिस भएकोमा आयोगमा विभिन्न सिफारिस उप 22वटा उजुरी प्राप्त भए उजुरी सम्बन्धी कारवाही पश्चात विभिन्न 3वटा बढुवा सिफारिस संशोधन गरी निर्णय गरिएको छ। त्यस्तै राजपत्राङ्कित श्रेणीतर्फ 9 र राजपत्र अनाङ्कित श्रेणी तर्फ 6 गरी कुल 15 जना निजामती कर्मचारीलाई विभिन्न विभागीय सजाय गर्ने गरी परामर्श प्रदान गरिएको छ। अब साथीहरू यसबाट के बुझ्न पर्यो भनेपछि राजपत्राङ्कित श्रेणीलाई अफिसरभन्दा माथि 9 जना कारवाहीमा पर्नुभयो एकचोटि र राजपत्र अनङ्कित भनेपछि खरदार सुब्बादेखि तल हैन, अफिसरदेखि तल भनौँ न, अफिसरदेखि तल कतिजना 15 जना निजामती कर्मचारीलाई विभिन्न विभागीय सजाय गर्ने परामर्श लोकसेवा आयोगले दिएको छ। अब प्रश्न अब 8मा हेर्छौँ। प्रतिवेदन अवधिमा आयोगको मिति 2081 3 महिना 20 गतेका निर्णयअनुसार आर्थिक वर्ष 2081/82 देखि लागू हुने गरी निजामती सेवाका राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सो सरह राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सो सरह र राजपत्र अनङ्कित तृतीय श्रेणी अप्राविधिक खरदार वा सो सरहका पदका लागि लिइने संयुक्त अथवा एकीकृत परीक्षा प्रणाली अन्तर्गत प्रथम चरणको परीक्षालाई प्रवेश परीक्षाको रूपमा मात्र कायम राखी यस चरणको परीक्षा प्राप्त गरेको अङ्क द्वितीय चरणको परीक्षा प्राप्त गरेको अङ्कमा नजोडिने गरी परीक्षा योजनामा सुधार गरिएको छ। साथै इन्जिनियरिङ सेवाको सिभिल समूह अन्तर्गत general, highway, sanitary engineering, hydrology, building architect उपसमूहतर्फ राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव वा सो सरह पदको प्रथम पत्रको परीक्षा संयुक्त हुने गरी परीक्षा योजना परिमार्जन गरिएको छ। अब यो भन्नुको मतलब के हो भनेपछि साथीहरू, यो अधिकृत खरदार सुब्बा हैन, यसमा के छ भने फर्स्ट पेपरको मार्क्स जोडिँदैन हैन, यो सुधार हामीले ल्याएका छौँ भनियो यसमा। तर इन्जिनियरिङहरूतर्फ इन्जिनियरहरूलाई चाहिँ त्यस्तो छैन, उनीहरूको चाहिँ दुइटै जोडिन्छ अझै पनि भन्ने यो अलिकता दर्शाएको छ। यो विषयवस्तुको ज्ञानको हिसाबले पनि यो राम्रो छ साथीहरू, थाहा पाइराख्नुपर्छ यस्तो कुराहरू हैन। अब इन्जिनियरिङतर्फको पनि तपाईँहरूलाई थाहा हुन्छ यसले गर्दा प्रतिवेदन पढेपछि। अब नौ काम के रहेको छ त, प्रतिवेदन अवधिमा निजामती सेवातर्फ आर्थिक योजना तथा तथ्याङ्क, इन्जिनियरिङ, कृषि, वन, शिक्षा, विविध सेवा तथा सङ्घीय संसद र स्वास्थ्य सेवाका विभिन्न 220वटा पाठ्यक्रमहरू निर्माण एवं परिमार्जन भएका छन्। साथै 4वटा सुरक्षा निकाय 14वटा साथै 4वटा सुरक्षा निकायका 14 र 13वटा सङ्गठित संस्थाका 317वटा गरी जम्मा 331वटा पाठ्यक्रम स्वीकृत भएका छन्। अब यो चाहिँ कतिवटा पाठ्यक्रमहरू स्वीकृत भएको छ यो चाहिँ चाहिएन साथीहरू हैन। त्यस्तै गरी अब दशौँमा के छ त, आयोगबाट यस अवधिमा निजामती सेवा, सुरक्षा निकाय तथा सङ्गठनिक संस्था सहित अन्य सार्वजनिक सेवामा कर्मचारी भर्ना र छनौट कार्य कुशल ढङ्गले सम्पादन गर्न आयोगबाट योग्य, क्षमतावान र दक्ष जनशक्तिको छनौट र परिचालन मार्फत राष्ट्रको समग्र समुन्नति गर्ने दूरदृष्टिसहित दोस्रो रणनीतिक योजना 2080/81 र 83/84 कार्यान्वयनमा आएको छ। अब दोस्रो रणनीतिक योजना भन्यो भने साथीहरू डेट दियो भने 2080/81 देखि 2083/84 होइन, 80देखि 3 83, 81देखि 1 3 84 साथीहरू, 3 वर्षको ग्यापमा है, 3-3 वर्षको। त्यस्तै गरी अब 11औं काम के छ, आयोगले यस प्रतिवेदनमा विगतका 3 वर्षमा आयोगका प्रतिवेदन मार्फत दिएका सुझावहरूको कार्यान्वयनको अवस्था उल्लेख गरेको छ। साथै प्रशासनिक सङ्घीयतालाई प्रभावकारी कार्यान्वयन गर्न अविलम्ब सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्ने, निजामती कर्मचारीको सरुवालाई थप व्यवस्थित बनाउन सरुवा नीति तर्जुमा गर्नुपर्ने। अब सुझाव के के दिएको छ साथीहरू, यो पनि एकदम इम्पोर्टेन्ट छ। लोकसेवा आयोगले के के सुझाव दिएको छ भनेर सोधिदिन सक्छ हैन। एउटा कुरा के के दिएको छ त, प्रशासनिक सङ्घीयतालाई प्रभावकारी कार्यान्वयन गर्न अविलम्ब सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्ने भनेको छ। त्यसपछि निजामती कर्मचारीको सरुवालाई थप व्यवस्थित बनाउन सरुवा नीति तर्जुमा गर्नुपर्ने भनेको छ। एउटा सरुवा नीति तर्जुमा गर्ने, एउटा सङ्घीय निजामती ऐन जारी गर्ने, त्यसपछि सङ्घ र प्रदेश स्थानीय तहको सङ्गठन संरचना र दरबन्दी, सङ्गठन संरचना दरबन्दी सम्बन्धमा एकीकृत सङ्गठन बनाउने। अब के भन्यो, एउटा सङ्गठन सङ्घ प्रदेश स्थानीय तहको सङ्गठन संरचना दरबन्दी सम्बन्धमा एकीकृत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है साथीहरू। यो कसरी व्यवस्थापन गर्ने तिनवटै सरकारी सेवालाई भन्ने सम्बन्धमा पनि सङ्घ प्रदेश स्थानीय तहको सङ्गठन संरचना र दरबन्दीको सम्बन्धमा एकीकृत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण हुनुपर्ने भन्यो। यिनीहरूलाई राम्रो गर्न पहिला एकीकृत सङ्गठन चाहियो हैन, त्यसपछि अर्को के चाहियो, व्यवस्थापन सर्वेक्षण पनि हुनु पर्यो। लोकसेवा आयोगको पूर्वाधारको विकास हुनु पर्यो, प्रशासनिक तथा आर्थिक स्वायत्तता हुनु पर्यो हैन। हस्तक्षेप छ भनिन्छ, सुनिन्छ हैन, अब राजनैतिक हस्तक्षेप लगायतका अन्य हस्तक्षेपहरू हुने गरेको देखिन्छ, त्यो भन्न खोजेको। लोकसेवा आयोगको पूर्वाधार विकास गर्ने, प्रशासनिक तथा आर्थिक स्वायत्तता लगायतका विभिन्न 13वटामा सुझाव दिएको छ। कतिवटा सुझाव दिएको छ? 13वटा साथीहरू है। 13वटामा अब तपाईँले एउटा निजामती सेवा ऐन भन्नुहोला जारी, त्यसपछि सरुवा सम्बन्धलाई व्यवस्थित बनाउन सरुवा नीति, सङ्घ प्रदेश स्थानीय तहको सङ्गठन संरचना र दरबन्दी सम्बन्ध एकीकृत सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्नुपर्ने, लोकसेवा आयोगको पूर्वाधार विकास, प्रशासनिक तथा आर्थिक स्वायत्तता लगायतका 13वटा विषयमा सुझावहरू प्रस्तुत गरेको छ। एकदम इम्पोर्टेन्ट छ है साथीहरू यो लाइन 11। अनि त्यसपछि अब हामी अन्त्यतिर छौँ। आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने क्रममा आयोगका पदाधिकारी, सम्माननीय राष्ट्रपतिज्यूका सल्लाहकार, लोकसेवा आयोगका तथा राष्ट्रपति कार्यालयका सचिव, सम्बन्ध अन्य कर्मचारीहरूको एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो भन्ने कुरा छ। अब सहसचिव प्रवक्ता गीता कुमारी होमेराई। त्यसपछि 2000 यसको प्रकाशन कहिले गरियो? 2081 साल असोज 4 गते शुक्रबारका दिन। यति नै रहेको छ साथीहरू। अब मुख्य मुख्य कुराहरू तपाईँले थाहा पाउनु पर्यो है साथीहरू। यसमा मैले अब हाइलाइट गरेको छु होइन। अब तिन तिन कुराहरू थाहा पाउनु भयो भने लगभग लगभग के सुझाव दियो होइन, सुझाव किन दिन्छ त, यसलाई थप राम्रो बनाउनको लागि, व्यवस्थित बनाउनको लागि होइन, हामीले किन असफल भयौँ, कहाँ हामी चुक्यौँ भन्ने सम्बन्धमा। अब हुन्छ त साथीहरू, फेरि अर्को हामी भिडियोमा यो अख्तियार दुरुपयोग आयोगको प्रतिवेदनको बारेमा चर्चा गर्नेछौँ। यसमा चाहिँ यति नै र यसका मुख्य मुख्य कुराहरू तपाईँले टिपेर पनि राख्नु होला, 5-6वटा जुन मैले भने। अब त्यो चाहिँ तपाईँको वस्तुगतको दृष्टिकोणले पनि इम्पोर्टेन्ट छ होइन, अनि विषयगतको दृष्टिकोणले त एकदमै इम्पोर्टेन्ट छ साथीहरू। हस् साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।